पहिलो पार्टी छौँ। मधेसबाट प्रतिनिधि सभामा जित्ने हामी पहिलो पार्टी छौँ। र अब मिसन 84 भनिरहेका छौँ। मिसन 84मा जाँदा नेकपा एमाले 150 भनेको छ, प्रतिनिधि सभामा 150। अहिलेका जस्ता सरकार बनाएर यो टाइम पास गरेर जनतालाई दिग्भ्रमित गरेर मुलुकको अर्थतन्त्र झन् डामाडोल, मुलुकको वैदेशिक सम्बन्ध झन् डामाडोल, विदेशीले हेप्नसम्म हेपिसके, अर्थतन्त्र धाराशायी हुँदैछ, रोजगारी गुम्दैछ, राष्ट्रिय उत्पादन खतम भइसक्यो, वैदेशिक व्यापार घाटा चरमचुलीमा पुगिसक्यो, विदेशी ऋण र ब्याज तिर्नको निम्ति हामीलाई कति पैसा चाहिने भइसक्यो, कर्मचारीको तलब खुवाउन आन्तरिक ऋण लिनुपर्ने बेला भइसक्यो, अर्थतन्त्र टाट पल्टिरहेका छ। किनभने यस्तो सरकार, त्यसमा पनि संसदमा सबभन्दा कमजोर पार्टीको, तेस्रो पार्टीको नेतृत्वमा, यसले मुलुकलाई सही दिशा दिदैन। हिजो हामीलाई मधेस प्रदेशबाट लखेट्न, हटाउन, भगाउन अनेक कोसिस भयो विभिन्न कालखण्डमा। त्यसमा तपाईँहरू जुझ्नुभयो, यहाँको पार्टीहरू, यहाँको साथीहरू, कमरेडहरू, र नेकपा एमालेलाई मधेस प्रदेशमा स्थापित गर्नुभयो, भाग्नु भएन, लखेटिनु भएन, डट्नुभयो। अनेक लाञ्छना हामीलाई लगाइयो। यादव साथीहरूलाई यो पहाडेको मान्छे एजेन्ट हो भन्यो, चौधरी साथीहरूलाई यो पहाडेको एजेन्ट भन्यो एमालेमा लागेको। तर ती यादव साथीहरू, ती चौधरी साथीहरू, ती झा साथीहरू, ती कोही पनि साथीहरू हटेनन्, डटेर सामना गर्यो। मधेसका नाममा मुलुकै विभाजन गर्न खोज्यो। कतिपय अन्तर्राष्ट्रिय शक्तिहरूले त्यसलाई साथ दिए, नाकाबन्दी त्यही थियो जसलाई केपी ओली नेतृत्वमा हामीले दृढताका साथ सामना गर्यौँ। त्यसले कतिपयले भन्थे कि मधेसमा अब एमाले सिद्धियो, हामीलाई सप्तरीमा मार्नै खोजिएको थियो हाम्रो पार्टीको सबै नेतृत्वलाई एकै ठाउँ राखेर। तर हामी त्यसबाट पनि विचलित भएनौँ। कहिलेकाहीँ आफूलाई मन नपर्ने मान्छे माथि गएर हुन्छ, कहिलेकाहीँ आफूलाई हेपे जस्तो महसुस हुन्छ। यो राजनीति भनेको अलिअलि त्यस्तै हो नि। फेरि अर्कोलाई पछाडि पारेर आफू जानुपर्ने ठाउँ हो, यो जानुपर्ने त सँगसँगै हो, सँगसँगै गएर टुङ्गोमा पुग्नुपर्ने हो हामी सबै। तर अलिअलि मनमा के हुन्छ नि, त्यसलाई पछाडि पारेर आफू जाने भन्ने पनि हुन्छ नि त। यहाँ अलिअलि थोरै अपराधी मन त यहाँ हुन्छ नि। जतिसुकै बुद्धत्व प्राप्त गरे पनि मलाई लाग्छ कि राजनीतिमा सबैले बुद्धत्व प्राप्त गर्दैन। मैले एकदम एकदम कठोर कहिलेकाहीँ कमेन्ट गर्छु कि आफ्नै साथीलाई त्यो चितामा राखेर फुल चढाइउँदा, आगो चढाइउँदाखेरि मनमा ओहो बल्ल यो गयो, मेरो पालो आयो पनि भनिन्छ होला कहिलेकाहीँ। त्यति अपराधी मन पनि हुन्छ राजनीतिमा। त्यसैले एकदम सम्म हुन्छ भन्ने चाहिँ म ठान्दिनँ। त्यस्तो कसैले पनि नठान्नु, कुनै पनि पार्टीमा, कुनै पनि पार्टीमा। तर तुलनात्मक उसमा एमाले नै हुन्छ न्याय, एमाले नै हुन्छ जस्टिस, त्यो चाहिँ म दावाका साथ भन्न सक्छु।
Radio Kathmandu 92.1 MHz. Change can happen.